कोला थिए, झ्याप्पै कोलाका सुकेका पात एक अगालो काटेर मुठो पारेर लिएर आएर त्यहाँ राख्नुभयो। हौ कान्छा, मलाई माइला भन्दैछ हौ कान्छा, अब त्यो बार अनि भरे बेलुका बुढीलाई भात पकाउन लामा लामा दाउरा हालेर एउटा मादल पनि खोजै, कहाँ बसौला गौँथलै गौँथलै भन्दै नाच्नु पर्यो बजाएर भन्नुभयो।
हजुर। अँ अँ।
कहाँ बस्छौ मेरी गाउँथलै भनेर नाच्नु भन्नुभयो।
नाप्नु हजुर।
मलाई एक खालको भिन्नै खालको आनन्द मेरो मनमा। अब जीवनमा मैले यहाँभन्दा अर्को गरेर बस्न नसक्ने रहेछु। जस्तो एकातिर पिर गयो भने एकातिर रेलापट्टिको हात र भन्दिनँ बा म त्यसरी भरिसके होसै गर्न लाउँछु भन्यो भने बालाई, बा त्यसरी भन्नुहुन्छ झर्छ खुर्छ मान्छेलाई, अनि पछाडि पैसा दिनुपर्ने भयो नि त, 5-10 रुपियाँले भनेको थियो, अनि पैसा 5 रुपियाँ लिएर गएँ।
भन्नुहुन्थ्यो।
लु त्यस दिन चाहिँ मैले भनिहालेँ केटा त्यो पैसा चाहिँदैन, त्यो त्यसैले गयो, अब आइस भने 10 रुपियाँ गर्नु है भने, हुन्छ हुन्छ भने, हुन्छ भनेर आएँ। त्यस्तै त्यस्तै गर्दै गर्दै बाबासँग धेरै धेरै लामो बस्यो। हजुरबासँग भेटघाट भइरह्यो। दाजुलाई ठुलाले दाजु भन्थेँ, अझै पनि त्यही भन्छु, दाजु भाउजू नै भन्थेँ, नानी भन्न चाहने।
हजुरबाको स्वभाव कस्तो हो काका?
हजुरबाको स्वभाव ठिकै हो, आफ्नो गरी खाने, आफू कमाउने, आफ्नो वस्तु चाकर गर्ने, आफू राम्ररी अब खानेपिनेमा राम्रो गर्ने, यसो मान्छे आउँदाखेरि
यी तपाईँहरूकै परिवारसँग नि मेरा कान्छा काका छन् राम्रो, मेरा कान्छा काका।
यसो मान्छे आउँदाखेरि केही खाएर जाओस् जस्तो गर्ने, राम्रै स्वभाव थियो।
आमैको, हजुरआमाको?
हजुरआमा पनि ठिकै ठिकै राम्रै थियो, राम्रै थियो।
हजुरआमाको त मेरी आमासँग त कति दुःखको कुरो दुःख थियो।
अनि यो
त्योभन्दा धेरै राम्रो गर्ने चाहिँ तपाईँकी आमा हो, मलाई साह्रै राम्रो गर्ने।
काका दुईजना